नमस्कार, म फोटोग्राफर विक्रम न्यौपाने। फोटो पसलको फोटोग्राफी कुराकानीमा आज हामीले एउटा यस्तो व्यक्तित्वलाई यहाँहरूमाझ निम्ताएका छौँ। विगत लामो समयदेखि तपाईँहरूले पनि कहिलेकाहीँ असनका गल्लीमा, बौद्धका मन्दिरका वरिपरि, त्यसै गरी नेपालको पुरातात्विक मठ मन्दिर र कुनै पनि चाडपर्व देख्नुभयो भने एकजना यस्तो व्यक्तित्व जसको काँधमा ब्याग, फुलेको दारी र मुसुक्क हाँस्दै त्यो ठाउँको तस्बिर खिचिरहनु भएको देख्नुहुन्छ, जसको फोटोग्राफिक यात्रामा आफूलाई पुरानो त्यो जमानाको प्रविधि र त्यो समयसँगै बदलिएको प्रविधिलाई अँगाल्दै उकालोमा प्रविधिलाई पनि बोक्दै हैस्टेमा होइस्टे गर्दै आइरहनु भएको त्यस्तो व्यक्तित्व यहाँहरूलाई आज परिचय गराउन गइरहेको छु। गौतम क्रिएसनका सञ्चालक, फोटोग्राफर मेरो दाजु बसन्त दाई। नमस्कार दाजु। बसन्त गौतम, आराम हुनुहुन्छ दाजु?
नमस्कार विक्रम, एकदम ठिक छु।
अलि सुरुमै पनि फुलेको दारी भने यो कालो र सेतो दारीको बिचबाट उमेरको यो आरोह अवरोह पार गरिरहँदा र फोटोग्राफीले पनि धेरै आरोह र अवरोह पार गरिरहेछ। सुरुका दिनका फोटोग्राफी र अहिलेको क्षणको फोटोग्राफीलाई एकचोटि आफ्नो हिसाबले कसरी दिनुभएको छ त?
धन्यवाद यो कार्यक्रममा बोलाउन दिएको अवसरमा। यो कालो र सेतो कस्तो मिठो चाहिँ यो हामी फोटोग्राफीमा सुरुवाती दिनबाट लागु हुने कुरा हो कि ब्ल्याक एन्ड व्हाइट।
हजुर
हामी त्यो ब्ल्याक एन्ड व्हाइटबाट चाहिँ सुरुवात गरेको लाग्छ मलाई।
हजुर
विक्रमले पनि त्यहीँबाट सुरुवात गरेको।
हजुर हजुर
अब अहिले आएर रङ्गिनमा आयो। रङ्गिन पनि यस्तो कि इन्स्ट्यान्ट रङ्गिन के हामीले आँखाले जे देख्छौँ त्यही रङ्गिन चाहिँ क्यामेरामा देख्छौँ।
हजुर।
हिजो हामीले त्यो आँखाले देखेको रङ्गिन चाहिँ ब्ल्याक एन्ड व्हाइटमा देख्थ्यौँ। भनेपछि त्यो समय चक्र चाहिँ धेरै लामो गयो कि
लामो त्यति गएको छैन होला दाजु, फोटोग्राफीको त
गयो जस्तो लाग्छ है मलाई चाहिँ,
गएन होला दाजु है है।
गयो जस्तो लाग्छ मलाई चाहिँ।
मलाई दाइलाई थाहा छ दाइ, तपाईँको र मेरो पहिलो भेट कहाँ भएको थियो?
अलिअलि रिमरिम रिमरिम त नभनौँ, मलाई प्रष्ट थाहा छ।
रिमरिम दशरथ रङ्गशालामै होला जस्तो लाग्यो दाइ।
रङ्गशालामै होइन होइन, न म फुटबल खेल्नु, म फुटबलको राम्रो दर्शक चाहिँ हो है, फेरि राम्रो दर्शक चाहिँ हो।
फुटबल खेल्दा त हो कि? हजुर,
सायद 38औँ या 39औँ दीक्षान्त समारोह थियो,
समारोहमा हजुर। तर हामी सामाजिक सञ्जालमा साथी भएको त धेरै अगाडि म तपाईँको फलोवर्स नै थिएँ दाजु।
त्योभन्दा धेरै अगाडि, त्योभन्दा अगाडिदेखि।
फुल्न लागेको दारीको पछाडि लाग्नुपर्छ भन्ने सिकेको थिएँ कि त फुलेको दारीको पछाडि लाग कि फुल्न लागेको। मेरो त दारी कालै थियो, कालो।
त्यतिखेर कालै थियो, अहिले चाहिँ फुल्न लागेछ।
हजुर। फोटोग्राफीको यो यात्रामा दाइले धेरै आरोह अवरोह पार गर्नुभयो। तपाईँ धेरै त्यस्ता सांस्कृतिक फोटोहरूको उसमा जात्राहरूमा मैले धेरैचोटि देखेको पनि छु कि होइन। आजसम्म सुरुवात दिनमा फोटोग्राफी कसरी सुरुवात गर्नुभयो दाइले?
मैले सुरुवाती दिनको पहिलो दिनको भनौँ या मेरो चाहिँ व्यावसायिक सुरुवात भन्दा यहाँ सबैलाई चाहिँ यो भर्खरै दारी फुल्यो होला, यसले ठुलो कुरा गर्यो भन्ने जस्तो लाग्छ होला फोटोग्राफर साथी दाजुभाइहरूलाई।
हजुर हजुर,
मैले त्यसो भन्नु त मिल्दैन, तर पनि यथार्थ भन्नुपर्दा 2051 साल माघ महिना फागुन महिनाको 12 या 22 गते, यो गते चाहिँ म बिर्सेँ, त्यो दिनबाट मेरो व्यावसायिक फोटोग्राफी यात्रा सुरु भयो।
यात्रा सुरु।
जुन दिन मैले फोटो खिचेको थिएँ ऊ मेरो मामाको छोरा थियो, ऊ अहिले मेरो वडाको वडा अध्यक्ष छ है।
हजुर हजुर हजुर। ए
अनि त्यो दिन मलाई आजको दिन पनि जब जतिखेर चाहिँ म त्यो स्थानमा फोटो खिच्नलाई क्यामेरा समात्छु नि, अनि मलाई जुन बेला चाहिँ मलाई क्यामेरा समात्न दिने मेरो गुरु भनौँ, मेरो पहिलो गुरु भन्छु म उहाँलाई।
हजुर।
त्योभन्दा अगाडि त कम्प्याक्ट क्यामेरा 35 mm को चाहिँ रोल हाल्यो, ट्याक्क अटोमेटिक हुन्थ्यो, ट्याक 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 खिच्यो।
तपाईँले एउटा क्यामेरा पनि एकचोटि सोसियल मिडियामा राख्नु भएको थियो नि, यो सायद अस्ति भर्खरै यो तपाईँको विश्वकर्मा पूजाको दिनमा एउटा पुरानो क्यामेरा ब्ल्याक एन्ड व्हाइटको यसरी हामीले थियो 120को।
माथिबाट हेर्ने मसँग त्यो 120 को चाहिँ
दाइ हामीलाई दिनु मिल्दैन भने।
त्यो चाहिँ दिन मिल्छ भन्दा पनि म देखाउन चाहिँ मिल्छ, त्यो रहर छ, इतिहास हो, हेर्न मन लाग्छ।
यो इतिहास हो, इतिहास हो, यसलाई प्रिजर्भ गरेर राख्नु भएको छ, यो खुसी लाग्छ क्या दाइ।
त्यो राखेको छु मैले।
तपाईँले त्यो अस्ति तपाईँको फोटो त्यो राखिरहँदाखेरि देखाएको थिएँ मैले।
म त्यो चाहिँ दसैँमा चाहिँ यो मेरा कर्मका चाहिँ ती कुराहरू म पूजा गर्ने काम गर्छ, बकाइदा गर्छ।
त्यसले अहिले काम गरिरहेछ कि छैन दाइ?
मसँग त्यसमा लाग्ने रिल दुईवटा अझै पनि मैले चाहिँ सुरक्षित राखिरहेको छु।
हजुर।
एउटा एलफोर्डको,
ए इलफोर्डको। हजुर।
एउटा एग्फाको अनि एउटा कोडाकको, दुईवटा ब्ल्याक एन्ड व्हाइट छ, एउटा कलर फोटो छ, कलर रिल छ 120 को, मैले सुरक्षित राखिरहेको छु।
हजुर।
त्यसलाई चाहिँ कसैले चाहिँ अझै पनि मसँग चाहिँ के छ त दाइ तपाईँसँग पुराना कुराहरू भनेर सोध्यो भने देखाउन मिल्ने यही दुई चारवटा कुराहरू चाहिँ राखिरहेको छु, मैले चलाएको कुरा चाहिँ राखिरहेको छु। तर त्यो 120 चाहिँ बोकेर हिँडिँदैन थियो, खासै खासै बोकेर हिँडिँदैन थियो र हिँड्दा पनि हिँड्दैनन्।
हिँड्दैन,
अब त्यतिखेर चाहिँ हिँड्थे, त्यो एकदम ठुलो चाहिँ बाकसै हुन्थ्यो नि त, बाकसै हुन्थ्यो, त्यो बोकेर हिँड्न चाहिँ मजा आउँदैन थियो।
बाकसै हुन्थ्यो त्यो। अब पहिला घोप्टो परेर फोटो खिच्नु पर्थ्यो अलिकति, अहिले त ठाडो परेर होइन, पहिला त यसरी घोप्टो परेर फोटो खिच्नु पर्ने, अहिले त यसरी सिधै भयो।
अब अहिले त ठाडो भएर हो क्या, अब ठाडो भएर हो क्या, त्यो सिधै यसरी हेर्न पाइन्छ।
दाइले फोटोग्राफी शिक्षा चाहिँ नि कहाँबाट लिनुभयो र त्यो सुरुको दिनको कुरा यसो श्रोताले पनि थाहा पाइरहन्, अरूलाई पनि थाहा भइरहन्।
म भन्दै थिएँ मेरो त्यो सुरुवाती दिनको चाहिँ बडा मिठो घटना छ। त्यो घटनाले मलाई आज पनि मलाई सम्झाइरहन्छ। जतिखेर म फोटो खिच्नलाई क्यामेरा समात्छु, त्यो भाइको बिहा थियो, जन्ती गइयो, अनि मलाई सबैले भन्दै आएको कुरा हो, फेरि सानैदेखि चाहिँ रहर थियो भने जस्तै मलाई पनि अलि क्यामेरा देखेपछि एकदम नजिक हुन मन लाग्ने, फोटोग्राफर देखेपछि नजिक हुन मन लाग्ने, यो क्यामेरा के होला, कस्तो होला, कसरी यसले फोटो खिच्छ होला भन्ने चाहिँ त्यो एकदम उत्सुकता जागेको थियो कि मलाई।
हजुर हजुर। क्यामेरा चाहिँ कुन थियो दाजु त्यो?
क्यामेरा निकनको F2 थियो
F2 ए
है। सम्भवतः नेपालका वरिष्ठ फोटोग्राफरहरूले लामो समय चलाउनु पनि भयो होला र त्यो अहिले पनि रिलको जमाना, फिल्मको जमानाको चाहिँ one of the best hero camera भन्छन्, त्यो क्यामेरा चलाउने अवसर पाएको हो। र मलाई त्यो क्यामेरा समात्न दिने मेरो अग्रज एकजना भिनाजु हुनुहुन्छ, जो चाहिँ हाल अहिले पनि नेपालको अग्रणी फोटोग्राफीको चाहिँ अग्रणी स्टुडियो मान्नुपर्छ र हो पनि, फोटो कन्सनमा हुनुहुन्छ रवि कार्की, मेरो भिनाजु हुनुहुन्छ।
हजुर हजुर
उहाँले मलाई तिमीलाई एकदमै चाहिँ फोटो खिच्न रहर लाग्छ कि मलाई थाहा छ, ल लौ भनेर मलाई उहाँले त्यो क्यामेरा मेरो घाँटीमा राखिदिनु भयो।
हजुर
अनि भिनाजु मैले त यो अटोमा मात्रै खिचिरहेको, मलाई त आउँदैन भने मैले भन्दाखेरि भिनाजुले के भन्नुभयो भने, ह्या त्यसो नभन म सिकाइदिन्छु भन्नुभयो।
हजुर
हुन्छ भने हुन्छ भनेपछि उहाँले मलाई तिनवटा कुरा भन्नुभएको छ क्या। मलाई म अहिले पनि मैले कसैलाई चाहिँ भन्नु पऱ्यो भने यो तिनवटा कुरा चाहिँ जहिले पनि दिमागमा राख्नुहोस्।
हजुर
यो ट्रायङ्गल लभ स्टोरी हो भन्छु म, त्रिकोणात्मक प्रेम कहानी हो भन्छु कि म चाहिँ।
हजुर।
त्यसमा के छ भन्दाखेरि एउटा त्यो जमानाको चाहिँ आशा, अहिले आइएसओ अपाचर, त्यतिखेर पनि अपाचर, अहिले पनि अपाचरै हो, त्यतिखेरको स्पिड अहिले पनि स्पिडै हो।
आइएसओ, अहिले आइएसओ, अहिले स्पिड
यो आइएसओ स्पिड र अपाचरको यो त्रिकोणात्मक सम्बन्धलाई चाहिँ
सम्बन्धलाई हुबहु जस्ता तस्तै त्यसलाई क्यारी गरेर हिँड्नु पऱ्यो अथवा त्यो बुझ्नु पऱ्यो।
हेर्नु पर्यो भनेर मलाई भिनाजुले भन्नुभएको थियो कि 100 आइएसओ
त्यो बेला यसरी नै त बुझिएन होला कि अहिले आएर।
होइन, अहिले आएर बुझ्दैछु क्या, अहिले आएर चाहिँ होइन, अहिले आएर बुझ्दैछु 100 आइएसओ 125को चाहिँ स्पिड भन्दैछु है। अनि 100 आशा, सरी आइएसओ होइन आशा, अनि रिल पाइन्थ्यो नि त,
त्यो बेला त रिलै पाइन्थ्यो नि, रिल पाइन्थ्यो 100को 200को 400।
50को 100को 200को 400को चलाउने अवसर पाएको हो मैले होइन।
मैले 50 चाहिँ नि मैले त्यति याद भएन दाजु।
50 चाहिँ हिमाली क्षेत्रमा जाँदाखेरि चाहिँ प्राय युज हुन्थ्यो।
अब मैले गर्दा गर्दा अलिकति
है, अलिकति त्यो जहाँ चाहिँ ओभर लाइट हुने ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ 50को युज हुन्थ्यो।
ओभर लाइट हुने ठाउँहरूमा चाहिँ। हजुर।
अनि त्यो त्रिकोणात्मक सम्बन्धको चाहिँ कुरा मैले गर्दै थिएँ। 100 आशा, 125 स्पिड र त्यो
त्यो रिलको बट्टामा पनि राखिरहेको हुन्थ्यो नि दाइ, कागजमा कि रिलको बट्टामा पनि लेखिरहेको हुन्थ्यो।
बट्टामा पनि लेखेको हुन्थ्यो। हो 100 आशा भनेर लेखेको हुन्थ्यो नि, हो।
हजुर हजुर। होइन त्योभन्दा पनि त्यो तपाईँको चाहिँ नि एप्रोचरहरूको बारेमा पनि होइन के चाहिँ त्यहाँ तपाईँको पिक्चर पनि हुन्थ्यो क्या त्यो बेलामा।
एपर्चरहरूको सबै यति यतिमा खिच्नु भनेर त्यसले सिकाइदिएको हुन्थ्यो क्या।
भनेपछि हामीले त्यो तपाईँले त्यतिखेर तपाईँ हामी जस्ता पुरानो त्यतिखेर हेरेर पनि सिक्यौँ नि त्यो रिलको बट्टा खोलेर।
सिक्यौँ हामीले, रिलको बट्टा हेरेर सिक्यौँ क्या।
हजुर
त्यो हेर्न पनि सिकाउने मान्छे त कोही चाहियो नि त, भन्दा मलाई रवि भिनाजुले सिकाउनु भएको क्या होइन।
हजुर
अनि त्यो बिहाको जुन मेरो त्यो भाइको चाहिँ मामाको छोराको बिहामा मैले त्यो दिनभरिमा उहाँले भनेअनुसार फ्ल्यास चाहिँ सकेसम्म युज नगर है, फ्ल्यास राखिदिनु भएको थियो, फ्ल्यास सकेसम्म नबाल भन्नुभयो भने हस् भने उहाँले त्यो तिनवटा कुरा सिकाउनु भएको।
हजुर
त्यो त्यसकै पेरिफेरीमा मात्र बसिरहेमा। अनि त्यतिखेर त फिक्स लेन्स भन्दा नि त्यो सानो एउटा लेन्स हुन्थ्यो होइन, 17, 16, 28 कि कतिको लेन्स थियो, त्यो लेन्स चाहिँ मैले बिर्सेँ।
हजुर हजुर। त्यो कुरा भन्दा पनि पैसा कमाउनु भयो कि भएन त्यो दिन?
त्यो दिनको पैसाको कुरा गर्दैछु म, पैसा पनि आउँछ मसँग। अनि खास त्यो भिनाजुको चाहिँ जिम्मामा थियो त्यो।
हजुर।
भिनाजु अब त्यही त पनि अब होइन, उहाँको पनि त्यो बेला थियो, आफ्नो त भर्खर चाहिँ क्यामेरासँग जोसको थियो, क्यामेरा समात्न पाएको होइन, चट्ट अब सुट बुटमा होइन चिटिक्क परेर जन्ती गएको चाहिँ भान्जोले क्यामेरा समात्यो, मामा पनि दङ्ग।
जोस थियो, फेरि क्यामेरा समाउन साथ त फेरि त।
भिनाजु चाहिँ अब यसो रमाइलो गर्ने हिँडिहाल्नुभयो। अनि त्यो दिन मैले 6 कि 7 रोल फोटो खिचेको छु कि दिनभरिमा।
हजुर।
अनि मलाई अहिले पनि खुसी लाग्छ त्यो फोटो 36 एक्सपोज एउटा मिस नगइकन त्यो 7 रोल फोटो राम्रो खिचेछु कि मैले।
40वटा त निकाल्नु भयो नि एउटामा, निक्लिनु पर्ने हो।
त्यसपछि चाहिँ मैले सिकेँ कि 40वटा त अलि आउँदैन थियो, 39.5 चाहिँ आउँथ्यो, 39.5 चाहिँ आउँथ्यो होइन।
39.5।
त्यो काम त विक्रमले पनि गरे होला सायद होइन।
हजुर हजुर।
अनि मैले त्यो 36वटा एक्सपोज चाहिँ मैले एभ्री रोलमा 36 एक्सपोज गरेँ। मैले 7वटा रोल खिच्दाखेरि एउटा फोटो पनि बिग्रेन। पछि मलाई भिनाजुले चाहिँ स्याबास भनेर त्यो बेलामा 51 सालमा 2051 सालमा टिप्स भन्नाले उहाँलाई मैले सहयोग गरिदिएँ बापत चाहिँ 1500 रुपियाँ चाहिँ दिनुभएको थियो कि।
2051 साल भनेपछि 51 सालको 1500 झन् झन् एउटा साइकल आउने पैसै रहेछ दाइ। साइकल आउँथ्यो दाइ त्यो बेलामा, आउँथ्यो दाइ, आउँथ्यो।
आउँथ्यो होला, आउँथ्यो होला, आउँथ्यो होला होइन,
किन भन्दाखेरि 51 सालमा साइकलको मूल्य 2500 भन्दा माथि थिएन होला है।
थिएन होला।
कारण के त मैले 1500 भेटाएर साइकल किनेको थिएँ कि दाइ, त्यही भएर है। दाइलाई यो यात्रा त गरिरहनु भएको छ फोटोग्राफीमा, तपाईँले स्टुडियो गर्नुभयो कि भएन?
म क्रमशः आएँ है। अब त्यो त्यसपछि मैले बडा चाहिँ मलाई सोख लाग्थ्यो, अनि मलाई उहाँसँग क्यामेरा लिन्थेँ कहिले कहिले। अनि यसो चाहिँ टोल छिमेकमा दाजुभाइहरूको अथवा कसैको केही कार्यक्रमहरू भयो भने चाहिँ फोटो खिच्न बोलाउँथेँ, फलानाले फोटो खिच्दा भन्थेँ, क्यामेरा उहाँले ल्याइदिनुहुन्थ्यो। अनि यसो चाहिँ अब एक्लो ज्यान होइन, अब बेला थियो त्यो बेलाको चाहिँ 51-52 सालमा 1000-1500 रुपियाँ भन्ने त कति हो कति हो नि, कहिले खर्च गर्ने भने जस्तो हुन्थ्यो नि त। अनि मजाले चाहिँ खिच्यो, अब खिच्ने क्रममा गर्दै गयो। पछि कता कता एउटा भूत सवार भयो, स्टुडियो खोल्नुपर्छ भन्ने मलाई लाग्यो क्या।
हजुर
ओहो, मलाई एकजना मेरो दाइले चाहिँ के भन्नुभयो भने, बाबु त्यहाँ मेरो साथीले चाहिँ फोटोग्राफी पढाउनु पनि हुन्छ, त्यो चाहिँ मेरो साथी चाहिँ नेपालको राम्रो फोटो जर्नलिस्ट हो, त्यहाँ गएर सिक भन्नुभयो मलाई।
हजुर।
अनि दाइ अहिले त्यतिखेर सूचना विभागमा हुनुहुन्थ्यो, दाइ अहिले अमेरिका हुनुहुन्छ, डिबी परेर परिवारसहितै उता बस्नुहुन्छ। अनि त्यहाँ उहाँले मलाई चिनाइदिनु भयो, लिएर जानुभयो, उहाँसँग मैले कुराकानी गरेँ, ल फलानु दिनदेखि आऊ भन्नुभयो। बागबजारमा थियो अब नरेन्द्र श्रेष्ठ
नरेन्द्र श्रेष्ठ।
होइन, वरिष्ठ फोटो पत्रकार हुनुहुन्छ। उहाँले जनआन्दोलनका बेलाका फोटोहरू उहाँले किताब पनि निकाल्नु भएको छ होइन, किताब पनि निकाल्नु भएको छ।
अन्त उहाँको तस्बिरहरू मैले नि हेरेको छु।
अनि उहाँ पातलो ज्यान, उहाँ सल्लाहको परेको होइन, खास उहाँ चाहिँ पूर्वको हो, बागबजार बस्नुहुन्थ्यो।
पातलो पातलो ज्यान।
क्यामेरा बोक्ने। अनि उहाँले चाहिँ मलाई त्यो सिकाउनु भयो। 3 महिना म स्टुडियो फोटोग्राफी सिकेँ। अनि त्यो अब त नाम पनि बिर्सिसकेँ मैले होइन, त्यो केमिकलहरू होइन बनाउने, डार्क रुम बस्ने। अनि त्यो स्टुडियोमा चाहिँ 120को रिल चलाउन पाएँ कि मैले, 120को फिल्म त्यो खिचेर त्यो अनि नेगेटिभ ए त्यो लाइट बालेर त्यो पेन्सिलले होइन, अनि थोरै मसिना चाहिँ त्यो
पेन्सिल टच। अहिले चाहिँ नि फोटोसपमा चाहिँ नि कोलोन स्ट्याम्प चलाएर दाग सफा गर्ने, त्यो बेलामा चाहिँ नि पेन्सिलले सफा गरिन्थ्यो।
गरे जस्तो पेन्सिलले है त्यसरी गरेँ। अनि मलाई त्यो नरेन्द्र सरले चाहिँ मजाले चाहिँ सिकाउनु भयो। नरेश सरी नरेश होइन, उहाँले सिकाउनु भयो।
नरेश श्रेष्ठ, नरेश श्रेष्ठ, नरेश श्रेष्ठ।
त्यसपछि 3 महिना सिकिसकेपछि भूत सवार भयो। अनि स्टुडियो खोल्नुपर्छ भनेर त्यो इन्लार्जर सिन्लार्जर सबै किनेँ, केमिकलहरू किनेँ, सब किनेँ, घरमा सबै सेटअप गरेँ। स्टुडियो बनाउनलाई फेरि ठाउँ पनि बनाएँ। अब सडकमा छेउ घर होइन, सडक छेउ घर
सडक छेउमा घर, त्यो पनि फेरि अब काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 मा।
त्यसरी पनि भन्नु मिल्यो होइन, मिल्यो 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 मिल्यो।
मिल्यो दाजु, किन ठाउँ त तपाईँको राम्रो ठाउँमा हो, आफ्नै घरमा। फेरि त्यहाँ स्टुडियो तपाईँको थियो क्या, तल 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 त तल चोकमा थियो दाइ।
अनि त्यसपछि थिएन, तल थियो, तल चोकमा थियो, दुईवटा स्टुडियो थियो। अनि अब त्यो मेरो बिचमा खास स्टुडियोहरू थिएन, स्टुडियो खोलौँ भनेर तयारी गरेँ।
थिएन।
अनि मलाई त्यही क्रममा ताप्लेजुङ जाने, पूर्वको भित्ता 3टा जिल्ला चाहिँ घुम्ने भन्दा नि एउटा कामको सिलसिलामा त्यो जाने अवसर मिल्यो। ठ्याक्कै 1 महिनाको चाहिँ यात्रा थियो मेरो, तेह्रथुम, पाँचथर र ताप्लेजुङ 3टा जिल्ला चाहिँ घुम्ने मलाई त्यो अवसर मिल्यो।
ताप्लेजुङ
त्यसले मलाई ब्रेक गरिदियो स्टुडियो खोल्नलाई। अनि फर्केर आइसकेपछि स्टुडियोमा त म अल्मल्ने भने त मेरो जिन्दगी त यो पासपोर्ट फोटोभन्दा मेरो जिन्दगी केही पनि नरहने रहेछ, घुम्न पनि पाइँदैन होइन, हो नि, एक्ज्याक्टली वास्तवमा घुम्न पाइँदैन नि।
घुम्न पाइँदैन भनेर त होइन नि,
स्टुडियोमा बस्ने मान्छेले प्रायः चाहिँ देश घुम्न पाउँदैन क्या, देश घुम्न पाउँदैन।
देश घुम्न पाइँदैन मतलब
अनि फर्केर आएपछि स्टुडियो चाहिँ खोलिनँ। स्टुडियोमा चाहिने सम्पूर्ण सामग्रीहरू चाहिँ मसँग आज पनि छन्, क्रमशः अब अहिलेसम्मलाई जे होस् म खुसी छु फोटोग्राफीमा।
भनेपछि जे होस् तपाईँलाई त्यो फोटोग्राफिक यात्रा नै थियो होला दाइ त्यसो भए।
अब फोटोग्राफी यात्रा नै थियो, फोटोग्राफी यात्रै थियो।
फोटोग्राफी यात्रा थियो, त्यही भएर त नि
त्यसले गर्दाखेरि मलाई स्टुडियोमा बस्नमा चाहिँ म बाँधिन सकिनँ।
अहिले पनि बेला बेलामा तपाईँ यसो घुम्न हिँडिरहनुहुन्छ, रमाइलो लाग्छ। बच्चा बच्ची कति जानुहुन्छ दाइ?
मेरा दौतरी, मेरा सहकर्मी, सहपाठी साथीहरूभन्दा मेरो ढिला बिहा भएको हो र पनि मेरो एउटा फुलको त्यो कोमल फुल, गुलाबको चाहिँ कोमल फुलको भित्रपट्टिको पत्ता हुन्छ नि, त्यस्तै एउटै चाहिँ छोरी छिन्।
हजुर हजुर हजुर।
अहिले चाहिँ 12मा पढ्दैछिन्, 12को अन्तिम तयारी, जाँचको तयारीमा छिन्। आजको दिनसम्म उसलाई उसको बाउको, ठाडो शब्दमा बोल्यो भने उसको बाउको चाहिँ पेसा उसलाई पनि मनपर्छ। कहिले कहिले चाहिँ बाबा कत्रो ठुलो झोला बोकेर हिँडेर चाहिँ उसले भन्छ है, उसलाई त्यो बाउले त्यो बोकेको चाहिँ भारी चाहिँ उसलाई चाहिँ एकदमै भारी हुँदो रहेछ। ओहो, मेरो बाबाले अहिलेको दिनमा पनि यत्रो भारी झोला बोकेर चाहिँ आफ्नो उसमा हिँडिरहेको छ, यसरी हामीले कहिले गर्ने होला भन्ने त्यो खालको चाहिँ उसलाई चाहिँ लाग्छ। यो धेरै भारी बोक्नुपर्छ र भनेर भन्छ कि उसले मलाई। एउटा छोरी छ।
दाइको फोटोग्राफीमा तपाईँको बेला बेलामा तस्बिरहरू तपाईँको सामाजिक सञ्जाल माध्यमबाट पनि हेरिरहेको थियौँ हामीले विगतमा। विगतको तुलनामा अलिक कम पोस्ट गरिरहनु भएको छ, सायद व्यस्तताले भएर हो कि होइन।
व्यस्तता त खासै त्यस्तो छैन होइन। म फोटोग्राफीमा रमाउने मान्छे हो, कमाउने आफ्नो ठाउँमा छ, रमाएर कमाउनुपर्छ। व्यस्तता त होइन, तर म कम पोस्ट गर्छु पहिलाको भन्दा, पहिलाको तुलनामा।
र यतिकै मैले अब सरर घुमाएर लिएर गएँ। वेडिङ फोटोग्राफी पनि गरिरहनु भयो है
आज पनि गर्छु म, अहिले पनि।
अहिले पनि?
अब एउटा रमाइलो कुरा सुनौँ म अहिले भर्खरै।
हजुर
हिजो बेलुका 5:30 बजे एकजनाले चाहिँ मलाई फोन आयो अननोन नम्बरबाट होइन। बडा चाहिँ यो कहिले कहिले चाहिँ बडा दुःख पनि लाग्छ त्यस्तो कुराहरूले बडा, अनि हाँस पनि उठ्छ। किन दुःख लाग्छ भन्दाखेरि हामी गोजीबाट निकालेर चाहिँ बालिने लाइटर होइनौँ क्या, अलिक ठाडो शब्द पनि भयो होला होइन, लाइटर होइनौँ क्या।
हजुर हजुर हजुर।
कहिले कहिले लाइटर त निप्छ, ग्यास सकिएको हुनसक्छ नि, पत्थर नभएको हुनसक्छ नि, फायर हुन सक्दैन क्या त्यतिखेर।
मतलब यसको पछाडिको कुरो फ्याट्टै भनिदिनु पऱ्यो दाइ,
कुरो फ्याट्टै भनिदिनु पऱ्यो। भन्दा उसले मलाई कसरी चाहिँ भन्यो भने, उहाँले कसरी मलाई चाहिँ फोनमा कुरा गर्नुभयो भने, भोलि मेरो 9:30 बजे चाहिँ एउटा विवाह छ पुस महिनामा। हामी अलिकति चाहिँ यो धार्मिक उसमा लाग्ने मान्छेले पुस महिनामा बिहा हुँदैन,
हुँदैन, फासफुस भनिन्छ नि,
फास्टफुस भनिन्छ नि होइन। विवाह नहुने क्रममा उहाँले मेरो चाहिँ विवाह छ भन्नुभयो। भन्दाखेरि कहाँ भनेर सोधेँ मैले, गौशालाको गणेश मन्दिरमा भन्नुभयो। अनि कति बजी आइपुग्नुपर्छ भनेर सोधेँ, 9:30 बजी भन्नुभयो। हुन्छ भने मैले। अनि पैसाको कुरा भयो, के कति लिनुहुन्छ भन्दाखेरि मैले फ्याक्ट भनिदिएँ। अनि उहाँले चाहिँ यहाँ नभनौँ होइन, नभनौँ, सबै कुरा भन्नु पनि मिल्दैन।
यहाँ भन्न मिल्दैन दाइ।
अनि उहाँले भन्दाखेरि अलिकति चाहिँ हाम्रो पेसालाई यति चाहिँ अमर्यादित तवरले चाहिँ उहाँले चाहिँ मलाई भन्नुभयो कि होइन। अनि मैले पनि उहाँको त्यो भनाइलाई सहजै रूपमा ठिकै छ, धन्यवाद होइन, यतिका बेरसम्म तपाईँले मसँग गफ गर्नुभयो, तपाईँको फोनमा पैसा पनि काटियो, तपाईँको हातमा अहिले केही नभए पनि 2.5-3 लाख रुपियाँ पर्ने मोबाइल होला। उहाँलाई दिएको जवाफ है मैले, उहाँको भनाइलाई चाहिँ मैले दिएको जवाफ, त्यही मोबाइलबाट फोटो खिच्नुहोस्, तपाईँको डकुमेन्टेसनको लागि रहेछ, हस् मलाई अब उ नगर्नु होला भनेर मैले फोन काटिदिएँ कि। त्यसरी चाहिँ कहिले कहिले चाहिँ एकदम दुःख लाग्छ कि, भने मतलब हामीलाई चाहिँ एकदमै त्यो के हामीले बोलाएपछि आइहाल्नुपर्छ यिनीहरू, पैसामा यिनीहरू बिक्छन्, हामीले जति दिए पनि यिनीहरू तयारी हुन्छन् भन्ने खालको सोच होइन नि।
यिनीहरू पैसा
विक्रमले फोटो खिच्न जाँदाखेरि विक्रमको ब्यागमा हिसाब गरौँ त कतिको सम्पत्ति बोकेर हिँडेको हुन्छ।
दाइ, ब्यागमा त सम्पत्ति, तपाईँको ब्यागमा पनि सम्पत्ति भयो, अहिले आउने भर्खरै नयाँ आउने फोटोग्राफरको ब्यागमा पनि सम्पत्ति हुन्छ, त त्यो बिचमा तिनीहरूको दिमागमा पनि एउटा सम्पत्ति हुन्छ नि, अनुभव
हो त, अनुभवको के मैले त्यही भन्नु
होइन, ज्ञान अनुभव, जसले तपाईँको असहज कार्यक्रमलाई के अरे कामहरूमा पनि त्यो दिमागको मा भरिएको गरुङ्गो अनुभवले पनि सहजै उहाँहरूको कार्यक्रम अझ छिटो छरितो र परिष्कृत भएर राम्रो पनि हुनसक्छ।
हुनसक्छ नि त, त्यो चाहिँ ख्याल गर्नु पर्थ्यो नि त होइन। उहाँले त्यसरी बोल्नु भएन मसँग। अनि मैले चाहिँ सहजै अब हाँसी हाँसी नै धन्यवाद यतिका बेरसम्म तपाईँले गफ गर्नुभयो।
तपाईँ साँच्ची कुनै सङ्घ संस्थामा हुनुहुन्छ कि हुनुहुन्न दाजु?
फोटोग्राफीको संस्थामा छैन, म छैन म फोटोग्राफीको कुनै पनि संस्थामा छैन, तर फोटोग्राफीलाई असाध्यै माया गर्छु।
हजुर। ए, कुनै सङ्घ संस्था,
सङ्घ संस्थाको हरेक कार्यक्रममा सहभागी पनि हुन्छु।
सङ्घ संस्थाको हरेक कार्यक्रममा सहभागी पनि
उहाँहरूले सम्झेर बोलाइदिनु भयो भने म सकेसम्म चाहिँ त्यहाँ होइन त्यो मेरो कार्यक्रम हो, यो हाम्रो कार्यक्रम हो, त्यहाँ उपस्थित हुनुपर्छ भनेर उपस्थित हुनलाई चाहिँ म लागि पर्छु कि।
लाग्यो।
सङ्घ संस्थाप्रति चाहिँ मलाई कतै पनि म चाहिँ आबद्ध छैन, तर पेसासँग चाहिँ बडा चाहिँ माया लाग्छ। त्यो यो मेरो पेसा हो, यो हाम्रो पेसा हो, यो हामी फोटोग्राफरहरूको लागि चाहिँ हितमा जन्मिएको संस्था हो भन्ने चाहिँ मलाई लाग्छ कि।
तपाईँले आफूसँग लिएर गएका सहपाठी, सहकर्मी, तपाईँको सहकर्मीहरू अहिले धेरै ठाउँमा स्थापित भइसक्नु भएको छ, मैले देखिरहेको छु। कुनै समय तपाईँको सँगसँगै लागेर हिँड्ने ती साथीहरू, ती सहकर्मीहरू, त्यस्तै गरेर अब नयाँ त फोटोग्राफर त जन्मिरहन्छन्। अब पहिला र अहिलेमा अलिक फरक भइसकेको छ, अहिले झनै विशाल हुँदै गइरहेको छ, फोटो उद्योगमा रूपान्तरण भइसकेको छ।
भइसकेको छ, भइसकेको छ।
यसो गर्दा यो फोटोग्राफी अझ राम्रो हुनलाई के चाहिँ नि गर्यो भने कुनै एउटा व्यक्तिले, म एउटा विक्रम न्यौपानेले एउटा फोटो स्टुडियो खोल्न लाग्यो अथवा फोटोग्राफीमा प्रवेश गर्न लाग्यो भने के के गर्नुपर्छ त, ताकि अरूलाई नै यसो मार्गनिर्देशक रहोस्, सरस्वती
सबभन्दा पहिला चाहिँ भित्री मनोबल आत्मविश्वास चाहिँ दह्रो गर्नुपर्छ कुनै पनि कर्म गर्दाखेरि, न कि यो एउटा के भन्छ इन्टरटेन भन्छ नि, इन्टरटेनको लागि मनोरञ्जनको लागि मात्र गरिने कुनै पनि कर्म हुँदैन कि।
मनोरञ्जन।
यसले चाहिँ कालान्तरमा विक्रम न्यौपाने चिनाउनु पऱ्यो, बसन्त गौतम चिनाउनु पऱ्यो।
हजुर,
त्योभन्दा चाहिँ तपस्या चाहिँ हुनुपर्छ क्या, दृढ सङ्कल्प राख्नुपर्छ, भित्री मनले चाहिँ एउटा अठोट लिनुपर्छ। म यो कर्ममा चाहिँ एकदम दृढ सङ्कल्प भएर लागेको छु, मैले यो कर्म चाहिँ गर्नै पर्छ, यो मेरो कर्म हो, मेरा कारणले अरू 5 जनालाई चाहिँ मैले चाहिँ अगाडि बढाउनुपर्छ। त्यो भनिरहँदाखेरि चाहिँ के भन्न खोजेँ भने समय सँगसँगै समयको माग अनुसार भलै मैले 51 सालमा गरेको फोटोग्राफी चाहिँ अहिले यो 81 सालसम्म आइरहँदाखेरि धेरै 30 वर्ष बित्यो नि, त्यो धेरै समय त गयो नि।
30 वर्ष त बित्यो। हजुर,
त्यो समयको चाहिँ उसमा कतिवटा चाहिँ परिवर्तनहरू आउँदै गयो क्या।
यो बुढापाका
त्यो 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 कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो, त्यो कुराहरू चाहिँ लिनु पऱ्यो क्या। भने मतलब चाहिँ समय सँगसँगै त्यतिखेर मैले चाहिँ डार्क रुमको फोटो खिचेँ, भने मतलब रिलवाला फोटो खिचेँ, खिचेको फोटो हेर्नलाई चाहिँ 3 महिना कुर्नै पर्थ्यो, अहिले 3 सेकेन्ड कुर्नु पर्दैन।
3 सेकेन्ड कुर्नु पर्दैन अहिले,
त्यो 3 सेकेन्ड कुर्नु नपर्ने साधन पनि चलाउन चाहिँ जान्नु पऱ्यो। अनि त्यो जान्नलाई चाहिँ कम्तीमा केही कुरा नयाँ लिएर आउनु छ भने मान्छेले भन्छ नि खालि मोबाइलमा हेरेर बसिरहेछ भन्छन् कि, ए बसन्त खालि यार गफ गरेर बसिरह, हामी साथीभाइ गफ गरेर चिया खाउनु भनेर बोलायो, खालि मोबाइलमा घोप्टेर घोप्टेर बसिरहन्छ यार भन्छन् क्या। त्यो मोबाइलमा घोप्टेको थिइनँ कि म,
त्यहाँभित्र कति कुराहरू खोजिया,
त्यहाँभित्र कुराहरू चाहिँ कतिपय कुराहरू छन् क्या। इन्स्टाग्राममा चाहिँ कति के के नयाँ आइरहेछ त्यो हेरिरहेको हुन्छु। फोटोग्राफीको चाहिँ
फोटो हेरेर सिकिरहिन्छ।
फोटो सिकिरहेको हुन्छु, फोटो कहाँ कहाँ चाहिँ खिच्नुपर्ने रहेछ, कुन कुन क्यामेरा आइसकेछ, क्यामेरामा के के कुराहरू छन्। अहिले त सामाजिक सञ्जालले धेरै कुरा चाहिँ नजिक बनाइदिएछ नि त हामीलाई,
त्यो त एकदमै
होइन? त्यो कुराहरू चाहिँ लिनुपर्छ क्या। म त्यो लिइरहेको हुन्छु। साथीभाइहरूले चाहिँ कति मोबाइल चलाउँछ यार यो भन्छन् क्या, होइन। अनि म चाहिँ त्यो कुराहरू लिएर आउँछु। मैले भन्नु खोजेको चाहिँ एउटा स्थापित एकदम त्यो एउटा स्थापित फोटोग्राफर बन्नको लागि चाहिँ उसले सामान्य अध्ययन गर्नै पर्छ फोटोग्राफीको, सकिन्छ त्यसमा ऊ एकदम विद्वता हासिल गर्नै पर्छ,
गर्नै पर्यो। अहिले त फेरि सिक्नलाई सजिलो पनि छ, पहिला तपाईँ हाम्रो पालामा त्यो पनि थिएन,
सजिलो छ। विक्रमलाई अझ रमाइलो कुरा भन्छु म। मैले नेपालको पहिलो भनिन्छ सायद त्यो सायद त्यही नै होला, बखतबहादुर चित्रकार सरको चाहिँ किताब किन्नलाई मैले धेरै खोजेँ, मेरो हातमा आजको मितिसम्म पनि छैन क्या। त्यो किताब पढ्नलाई बडा रहर, मलाई आजको मितिसम्म पनि मैले पाउन सकेको छैन। मैले के भन्न खोजेँ भन्दाखेरि अहिलेको चाहिँ जेनेरेसनलाई के छ भन्दाखेरि तुरुन्तै छ क्या,
तुरुन्तै छ।
How to photography भन्ने कि ट्याक्क थिच्ने बित्तिकै सरर आयो होइन, ल ठिक छ। त्यो किताब किन्न नपाएको अनि न्यु रोडको पिपल बोर्डको अगाडि त्यो वरपर चाहिँ राखिने किताब बेच्ने ठाउँमा
वरपर भृकुटी मण्डपमा गएर खोज्नु भएको छ कि छैन दाइ?
भृकुटी मण्डपमा पनि खोजेँ, अनि त्यो पिपल बोर्डको वरिपरि चाहिँ राखिएका चाहिँ किताबहरूमा बेटर फोटोग्राफी भन्ने पाइन्थ्यो, महिनामा एउटा आउँथ्यो।
हजुर,
अब त्यो समयमा पुग्यो भने पाइयो, नभएदेखि च्याट।
पाइयो।
दिग्गज अग्रज दाजुहरूले त्यो उडाइसकेको हुन्थ्यो कि।
दाइले यो त्यतिखेर साप्ताहिक होइन यस्तै तपाईँको विदेशी म्यागजिनहरूको तस्बिर हेरेर फोटो खिच्नलाई चाहिँ त्यो तस्बिर हेरेरै अनि यस्तै खिच्छु भनेर सोच आएर खिच्नु भएको छ कि छैन त्यसरी हेरेर?
त्यस्तो गरेको छु, मैले गरेको छु।
अब म चाहिँ कस्तो भने मैले यो कुरा किन कोट्याइहालेँ भने मलाई फोटो खिच्न त कसैले सिकाएनन्, अब यत्तिकै पत्र पत्रिका।
त्यही के पत्र पत्रिकामै चाहिँ पत्रिका किताब फोटोमै हेरेर
म चाहिँ नि खुब हाँसउठ्दो कुरो, साप्ताहिकमा नारीको फोटो हुन्थ्यो, महिलाको फोटो हुन्थ्यो, त्यो महिलाको पोज चाहिँ नि तपाईँको पुरुषलाई गराइदिन्थ्यो क्या।
बडा रमाइलो हुन्थ्यो नि त।
अब किनभने फोटो खिच्न पोज सिक्नुपर्छ भन्ने भयो त्यो बेलामा, पोज पनि जान्नु पऱ्यो। अनि त्यो नारीको पोज हुन्थ्यो, अब त्यो तपाईँको साडी नलागेको नारीलाई गराएर खिच्थेँ कि। भन्नुको मतलब
त्यसले चाहिँ अनुभव लिने हो नि त, सिक्ने हो नि त। त्यसलाई हामीले चाहिँ नकारात्मक लिएनौँ नि त।
यसरी,
त्यो बेलाको साप्ताहिक ब्लग मध्य पृष्ठमा आउने फोटोले चाहिँ हामीलाई चाहिँ यसरी खिच्नुपर्ने रहेछ, अग्रजहरूले खिचेको फोटो हेरेर औ हो है यो फोटो त मैले अब मेरो साथीको अथवा मेरो दाजुभाइको यस्तै गरेर खिच्नुपर्छ, यसरी खिच्नुपर्छ, अथवा मेरो दिदीबहिनीको यसरी खिच्नुपर्छ, त्यसरी सिक्या हो नि त हामीले।
हजुर यसरी खिच्नु पऱ्यो।
अनि त्यही क्रममा अलिकति पछि गएपछि त्यो स्टुडियो फोटो, मैले अघि कुरा बिचमा मेरो भयो, स्टुडियो फोटोग्राफी त्यो पढिसकेपछि त्यहाँ मेरो बिचमा ब्रेक लाग्यो, लामो समय फेरि ग्याप भयो कि मेरो। फोटो खिच्दै गएँ खिच्दै गएँ, अनि होइन यो समयसँगै चल्नुपर्छ भनेर फेरि चाहिँ एउटा अलिकति चाहिँ यसलाई गुदी भर्नु पऱ्यो यो खोपडीमा भनेर मेरो एकजना साथीको बाबा, उहाँले चाहिँ नेपालमा प्राइभेट सेक्टरबाट मिडिया टेक्नोलोजीको चाहिँ कलेज खोल्नुभयो,
हजुर
Shepherd college of media technology, यो चाबेलको यो बुलबुले साइडमा कतापट्टि थियो।
हजुर
अनि उहाँ चाहिँ प्रिन्सिपल, फाउन्डर प्रिन्सिपल होइन। ए बाबु तिमीलाई त फोटो खिच्न खुब रहर लाग्छ, फोटो के गरिरहेको छौ, हाम्रो कलेजमा एउटा चाहिँ वर्कसप हुँदैछ एक हप्ताको भन्नुभयो कि। अनि हस् अङ्कल म आउँछु नि त, गएँ, एक हप्ता पढियो। त्यो एक हप्ताले मलाई चाहिँ यस्तो बनायो कि त्यो मैले 3 महिना पढेको भन्दा पनि मलाई एक हप्ताले चाहिँ अझ चाहिँ मलाई चाहिँ धेरै कुरा सिकायो कि।
हजुर अझ राम्रो।
धेरै कुरा सिकाइसकेपछि दसैँको टाइम थियो, दसैँ तिहारको ऊ भयो, कलेजहरू बन्द भयो, तिहारपछि फेरि कलेज सुरु भयो नि त। अनि मलाई त्यो एक हप्ताले चाहिँ बडा चाहिँ हुटहुटी जाग्यो कि अझ योभन्दा राम्रो सिक्नु पाएँ, कसैले सिकाएदेखि के भइदिएदेखि हुन्थ्यो भने।
हजुर
अनि मैले अङ्कललाई गएर फेरि कलेजमै गएर, अङ्कल यसको चाहिँ अझ एडभान्स कोर्स केही गर्न सकिन्छ कि त होइन भन्दाखेरि अङ्कलले चाहिँ के गर्नुभयो भने, ल पख म यहाँ पढाउने एकजना सर हुनुहुन्छ जसले चाहिँ तिमीहरूलाई पढाउनु भयो, म उहाँसँग सल्लाह गर्छु, एउटा कोर्स डिजाइन गर्छु भन्नुभयो। अनि उहाँले एक वर्षको एउटा कोर्स डिजाइन गर्नुभयो, एक वर्ष पढियो। त्यो 3 महिना त्यहाँ पढेको कुराहरू पनि फेरि अझ चाहिँ गहन रूपमा पढ्न पाइयो, इतिहास पढ्न पाइयो, निहेप्से नेसेफोरले चाहिँ खिचेको त्यो फोटो त्यो बेलादेखि चाहिँ पढ्न पाइयो, ज्ञानेन्द्र शमशेरका कुराहरू पढ्न पाइयो, सुन्न पाइयो होइन। त्यसले चाहिँ आजसम्म बसन्त गौतमलाई
त्यो पनि फेरि त्यसमाथि फेरि बालकृष्ण शमशेर, अहिले तपाईँले यहाँ ज्ञानेन्द्र शमशेर भनिरहँदाखेरि मलाई झट्ट लाएर अब नाटककार भनौँ या फोटोग्राफीको पनि आधुनिक फोटोग्राफीले आधुनिकता ल्याउने बालकृष्ण सम
टिकाइराखेको छ। उहाँ साहित्यकार, नाटककार होइन,
साहित्यकार है, उहाँ बालकृष्ण शमशेरको तपाईँको मैले एउटा पिक्चर पनि सायद मैले घरमा राखेको छु कि एउटा टक्क लाएर त्यो ठुलो क्यामेरा बोकेर चट्ट, किनभने उहाँले त नेपाली फोटोग्राफीको लागि एउटा आधुनिकता थपिदिनु भएको थियो नि त, थपिदिनु भएको थियो नि समर शमशेर पछि उहाँ नै बालकृष्ण सम होइन।
थपिदिनु भएको हो नि त, थपिदिनु भएको हो नि त। ओ हो हो हो, सरी,
यतिकैमा फेरि एकचोटि दाइसँग एउटा सो अलिकति उता कतिको कमाइरहनु भएको छ आजकल?
मैले अघि नै भनेँ नि, कमाउने होइन क्या, रमाउने हो क्या, रमाएर कमाउने हो क्या।
होइन तैपनि कतिको रमाएर?
रमाएर, त्यही त, रमाएर कमाउँदाखेरिको जुन एउटा भित्री मनमा खुसी र आनन्द आउँछ नि, त्यसले चाहिँ परिवारलाई चाहिँ सुख शान्ति दिन्छ क्या।
हजुर त्यो पनि हो।
कमाउने चाहिँ विक्रमले कति कमाएछ क्या मलाई थाहा छ नि त।
अब यता अब फेरि टुर कता छ दाइ?
तत्कालै टुर चाहिँ छैन मेरो, तत्कालै छैन,
तत्कालै छैन, किनभने तपाईँ त धेरै अब यो फोटोग्राफी तपाईँले कहाँ कहाँ गर्नुहुन्छ भन्ने कुरा अलिअलि त मलाई पनि थाहा छ, यहाँ अरूले पनि थाहा पाइराखुन् भनेर। नेपाल सरकारको कुनै कुनै कुना काप्चातिर, चाहे दूरसञ्चार होस् चाहे कतै तपाईँले त्यहाँ पनि फोटोग्राफी गरिरहनु भएको छ होइन। त्यस्तै गरेर विभिन्न दूतावासहरूको पनि फोटोग्राफी गरिरहनु भएको छ होइन। त्यो क्रममा यताउता घुम्न नि पाइन्छ, रमाइलो पनि हुन्छ, त्यो भएर तपाईँ रमाउँदै कमाउँदै हुनुहुन्छ।
पाइन्छ। त्यही मैले भने त, रमाएर कमाउने हो।
हजुर दाइलाई एउटा सानो सोधिहाल्न मन लाग्यो,
सोधौँ न।
बिहेमा तपाईँ यो फुलेको दारी, कालो र सेतो भएको दारी भएको मान्छेले बिहेमा फोटो खिच्न गएर यसो चाहिँ अब नवजोडीहरूलाई त चटक्क पोज दिनु पर्यो, तपाईँको अगाडि दिन सक्छ नि दाइ?
सक्छौँ। म त्यतिखेर चाहिँ मेरो यो दारी सेतो भएको भन्दिनँ नि त, पाकेको भन्दिनँ क्या। त्यतिखेर चाहिँ म कलर गरेर भन्छु नि त, नआत्तिनुहोस् है तपाईँहरू, यो कलर मेरो यो म लाज मान्दैन।
लाज मान्दैन नि दाइ? किनभने अब अहिले त बिहे हुने त भर्खर भर्खरका हुन्छन्,
कुरा
हाम्रै छोरीहरू छोराहरू सरहका हुन्छन्। अझ मलाई त फाइदा छ दाइ, म त पातलो ज्यान पत्याउँदै पत्याउँदैन।
सरका हुन्छन् होइन, पातलो त म पनि पातलै हो। अहिले केही वर्षदेखि अलिकति थोरै।
भन्नुको मतलब दाइलाई कतिको असहज हुन्छ दाइ दुला दुलाको?
मलाई असहज हुँदैन, असहज हुँदैन। किन पनि हुँदैन भन्दाखेरि जसरी चाहिँ विक्रमले चाहिँ आफ्ना ग्राहकको फोटोहरू खिचिरहँदाखेरि विक्रम जति चाहिँ फ्यामिलियर, त्यो पारिवारिक पृष्ठभूमिमा चाहिँ त्यो घोलमिल हुन्छ नि, मलाई थाहा छ क्या।
हजुर पारिवारिक पृष्ठभूमिमा चाहिँ हजुर
विक्रम कसरी घोलमिल हुन्छ भने मलाई थाहा छ क्या, मैले देखेको छु क्या।
अझ सम्भवतः त्योभन्दा पनि म अझ चाहिँ त्यो पानीभन्दा पनि पातलो बनिदिन्छु कि म त्यो परिवारसँग क्या।
त्यसले गर्दाखेरि तपाईँले
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कति सहज हुन्छ भन्दाखेरि त्यो दाइले चाहिँ बडाले चाहिँ मजाले चाहिँ हामीले जे भन्यो त्यही गरिदिनुहुन्छ क्या। हामी यसरी खिच्छौँ है भन्नुभयो भने हस् ल दाइ तपाईँले भन्नुभयो भने हामी त्यसरी खिच्छौँ भने मैले भनेको कुराहरू उहाँहरूले मानिदिनुहुन्छ कि। त्यही भएर मलाई असहज हुँदैन र उहाँहरूलाई पनि असहज हुँदैन। भनेको मतलब चाहिँ त्यो परिवारसँग त्यो नवजोडीसँग चाहिँ यसरी मिलिदिनुहोस् कि त्यो नङ र मासुको सम्बन्ध हुन्छ नि, त्योभन्दा पनि खुल्न पनि सहज बनिदिनुहोस् क्या।
उहाँहरूलाई खुल्न पनि सजिलो भयो, सजिलो भयो, इजी भयो।
त्यसपछि खास त्यहाँ कुनै बाधा अड्चनै आउँदैन। उहाँहरूले मसँग चाहिँ एउटा बिचमा राख्नु पनि पर्दा पनि राख्नुहुन्न क्या।
हजुर हजुर।
किन राख्नुहुन्न भन्दाखेरि उहाँहरूलाई थाहा हुन्छ नि त, यो मान्छेसँग हामीले यतिसम्म चाहिँ गर्न सक्दाखेरि यो मान्छे ढुक्कले चाहिँ हाम्रो फोटो खिचिदिन्छ। यो दारी त मैले कलर गरेँ हुन्छु कि त्यतिखेर जाँदा मैले यो त कलर गरेँ है, यो टेम्पोररी हो नि, यो पाकेको होइन है मेरो भन्छु कि म उहाँहरूलाई।
अहिले यहाँ तपाईँसँग कुरा गर्दा गर्दै मैले मोबाइल समातिहालेँ कि होइन, यो मोबाइल समाउनुमा अलिकति डर पनि छ, त्रास पनि छ, मैले त्यो बिर्सेछु यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि।
हजुर।
अहिले यहाँ तपाईँको साथीहरूलाई तपाईँको एउटा यति इभेन्टमा प्रोग्राम पठाइरहेको थिएँ होइन, के भयो 3 बजे फोन गर्छु भनेको थिएँ, बिर्सेछु, झसङ्ग सातो गयो कि होइन, कति बज्यो भन्ने कुरा हिसाबले पनि। डर कतिको हुन्छ दाइ, काम गर्छौँ नि हामी त, बिग्रियो भने त एउटा बिहे खिच्छौँ, चाहे पास्ने खिच्छौँ, चाहे कसैको पासपोर्ट फोटो नै कुनै स्टुडियोले खिच्ला भिजाको लागि भनेरै, जुनसुकै चिज गरे पनि त्यो उसको महत्त्व फोटोको छँदैछ। त्यो कार्यक्रमको सबै चिज चित्रण दृश्य मार्फत या चित्र मार्फत या चलचित्र मार्फत त्यो कैद त गरिया हुन्छ। हराउला भन्ने डर हुन्छ फोटोग्राफरलाई। भोलि कपी गर्दा गर्दै तपाईँको memory cash, hard disk cash हराउँदाखेरि त समस्याहरू पनि हुन्छ।
आउँछ।
दाइले यो भोग्नु भएको छ कि छैन यस्तो चाहिँ?
एकपल्ट यो 30 वर्षै मेरो फोटोग्राफीको यात्रामा एकपल्ट परेको छ मलाई।
हजुर
मैले धेरै प्रयास गरेँ, सकिनँ। विवाहको फोटो खिचेको,
हजुर,
आधी फोटो छ आधी फोटो छैन होइन। त्यही कार्ड अचम्म लाग्यो, त्यही कार्डमा आधी फोटो रहन्छ आधी फोटो कसरी रहँदैन। क्यामेरामा हालेर हेऱ्यो देखिन्छ, कपी गर्नु लगायो देखाउँदैन।
देखाउँदैन।
धेरै प्रयास गरेँ, सकिएन। अनि मैले कार्ड नै मेरो जो क्लाइन्ट हुनुहुन्थ्यो उहाँलाई कार्ड नै जिम्मा लगाएँ, मेरो प्रब्लम यस्तो यस्तो भयो भने। अनि अब बडा दुःख लाग्यो मलाई। अनि सँगै भिडियो खिच्न एकजना भाइ पनि जानुभएको थियो। अनि मलाई त्यो कुरा चाहिँ ज्ञान थिएन, ज्ञान नभएको कुरा है। त्यो दिनबाट मलाई अर्को कुरा पनि ज्ञान भयो।
हजुर।
अहिले नयाँ प्रविधिमा चाहिँ के पनि रहेछ भन्दाखेरि एउटा क्यामेराले भिडियो खिच्दाखेरि त्यहाँ एउटा फाइल बनेर बस्दो रहेछ, एउटा चाहिँ फोटोको क्लिप पनि बस्दो रहेछ क्या। भलै त्यो ठुलो मेगाबाइट मेगापिक्सलमा चाहिँ नबसे पनि किलोबाइटमै रहे तापनि कमसेकम फोटो चाहिँ बस्दो रहेछ। जतिखेर मैले चाहिँ अहिले विक्रमको चाहिँ यसरी यहाँ डिएसएलआरबाट भिडियो लिइरहँदाखेरि
त्यसको चाहिँ नि सानो तपाईँको रिकभरी फाइलको चाहिँ नि एउटा
त्यो एउटा फर्स्ट क्लिप चाहिँ फोटोमा गएर बस्दिँदो रहेछ क्या। त्यो मलाई थाहा थिएन, त्यो कुरा चाहिँ मैले जानेँ कि। भने मतलब प्रविधिले त्यति फड्को मारिसकेछ क्या।
फर्कोमा भनेपछि अब डराउनु पर्ने अवस्था छ कि छैन त?
होइन, डराउनु त पर्छ, डराउनु त पर्छ, किनभने आफ्नो कर्म हो, आफूले चाहिँ एकदम सिन्सियर भएर बस्नै पर्छ। मैले चलाउने साधन अप टु डेट राख्नै पर्छ, त्यसलाई मेमोरी कार्ड एकदमै चाहिँ पर्फेक्टली, एकदमै चाहिँ हाइली जेन्युन कार्ड युज गर्नै पर्छ।
मेमोरीहरू चाहिँ
न कि हिजो हामीले चाहिँ फिल्म खिच्दाखेरि त्यहाँ
डेभलप गर्ने बेलामा त तपाईँको ओभर एक्सपोज भएर तपाईँको अन्डर लाइट पास भएर समस्या हुन्थ्यो।
त्यो हुन्थ्यो होइन, त्यो ख्याल त्यस्तै गरेर अहिले चाहिँ हामीले मेमोरी कार्डलाई चाहिँ त्यतिखेर रिलमा चाहिँ हामी ध्यान दिन्थ्यौँ, सस्तो रिलहरू पनि पाइन्थ्यो नि त त्यतिखेर होइन।
त्यस्तै डेड एक्सपायर भएको रिलहरू आउँथ्यो।
त्यसले चाहिँ नेगेटिभ जस्तो मात्र फोटो प्रिन्ट गर्दाखेरि त्यो इस्टमेन कलर भन्थ्यौँ नि हामी।
अब पुरानो कुरालाई एकचोटि यसो एकैचोटि थन्काइ
म मेरो कुरा सकौँ। अनि त्यो कुराले चाहिँ मलाई पाठ सिकायो कि होइन, मैले चलाउने मेरो मेमोरी कार्ड एकदमै चाहिँ हाई स्पिडको हुनैपर्छ, जेन्युन हुनैपर्छ। भलै मैले 2 रुपियाँ बढी तिरौँ, सामान साधन चाहिँ एकदमै जेन्युन हुनुपर्छ। जेन्युन सामानले चाहिँ हामीलाई चाहिँ ढुक्कले काम गर्न दिन्छ। र काम सकाएर आएपछि राति 2 नै बजे किन नहोस्, एकचोटि आफ्नो कम्प्युटर खोलेर त्यो कपी चाहिँ त्यहाँ गरिहाल्नुहोस्। बरु भोलि बिहान कुन बेला उठ्नुहुन्छ फेरि एकचोटि चेक गरेर फेरि अर्को कपी गरेर अर्को चाहिँ ऊ बनाएर फोल्डर बनाएर चाहिँ कपी गरेर राख्नुहोस्। त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि बाई the way राति चाहिँ त्यो कपी गरेको त निन्द्राको झोकमा चाहिँ कपी गरेको बिचमा चाहिँ रोकिएको नि हुनसक्छ नि त, फेरि बिहान चाहिँ हेर्दाखेरि थाहा हुन्छ नि त कहाँनिर छुट्याएर छ के। त्यो दुईवटा फोल्डरमा कपी गर्ने बानी चाहिँ मेरो आजको दिनसम्म पनि छ। त्यसले चाहिँ अझ मलाई चाहिँ ऊर्जा दिएको छ, सिकाएको छ। भने सिक्ने क्रम चाहिँ त्यो बडा ऊ छ कि मेरो चाहिँ एउटा जहिले पनि भित्री कुरा चाहिँ के राख्छु भने दाजुभाइहरूले, अग्रज दाजुहरूले मान्नुहुन्छ कि मान्नुहुन्न, आउने चाहिँ पिँढीले त्यसलाई चाहिँ मनन गर्नुहुन्छ कि गर्नुहुन्न। कास त्यो पशुपतिको कालो ढुङ्गामा जाँदाखेरि पनि मलाई लडाइरहँदाखेरि पनि मेरो हातमा क्यामेरा भइदियोस् क्या
त्यो पनि हो। अब
भने त्यो आफ्नो पेसासँग चाहिँ त्यत्तिकै चाहिँ एकदमै भित्री मनले लाग्दिनुहोस् क्या। नलाग्नुहोस् भन्दिनँ, लाग्नुपर्छ, हरेक पेसा राम्रो हो क्या, तर फोटोग्राफी चाहिँ खेलाची गर्ने पेसा छैन क्या, इतिहास छ क्या।
यसमा इतिहास छ, इतिहास दिनुहोस्।
तपाईँको त्यो जीवन्त राख्नु सक्नुहुन्छ क्या। विक्रमको फोटो आज मैले चाहिँ यो स्टुडियोमा बसेर खिचिरहँदाखेरि यो त भोलिको चाहिँ पिँढीलाई चाहिँ मैले देखाउन पाउँछु नि त। 2081 सालको पौष महिनाको आज 9 गते
यो रेकर्ड भइरहेछ।
यो रेकर्ड भइरहँदाखेरि खिचेको मैले यो फोटो 85 सालतिर गएर कसैलाई देखाएँ भने ए विक्रम यस्तो पो थिए है, विक्रम त यस्तो हुनुहुँदो रहेछ है, विक्रम सर यस्तो हुनुहुन्थ्यो, विक्रम दाई यस्तो हुनुहुन्थ्यो, त्यो भन्नुहोस् क्या। त्यो भने त इतिहास बोल्यो नि त। त्यो चाहिँ एकदमै सुरक्षित राख्न सक्नुपर्छ। फोटोग्राफीले चाहिँ इतिहास पनि बनाइदिन्छ क्या, हामीलाई पढाइदिन्छ पनि क्या।
अब लगभग लगभग कार्यक्रम हामी अन्त्यतिर आइसक्यौँ। फेरि दाइसँग अर्कोचोटि पनि त फेरि कुराकानी गर्नु पऱ्यो, केही कुरा राख्नै पर्छ भने अघि
अघि एउटा कुरा भन्छु भन्नु, त्यो राख्नु त पर्छ। अघि एउटा कुरा भन्छु भन्नु नि, पुरानो कुरा गरौँ है भने के कुरा होला?
अब नयाँ कुरा गर्नु पऱ्यो दाजु, होइन?
ए हुन्छ प्लिज,
तपाईँले प्रतियोगितामा भाग लिनुहुन्छ कि हुन्न?
लिन्छु नि, लिन्छु, लिएको पनि छु म, विजेता पनि हो।
लिनु पनि भएको छ नि, एकचोटि अवार्डेड पनि हुनुभएको छ क्यारे 2012 कि 13 12 13तिर होला, 12 13।
त्यस्तै 12 13 म यसमा फेरि मैले जोडिदिउँ,
हजुर हजुर दाइ,
नेपालमा ग्रान्ड सक्सेस भएको एउटा चाहिँ फोटोग्राफीको चाहिँ इभेन्ट, त्यो चाहिँ 3 दिनसम्म चलेको थियो भ्रुकुटी मण्डपमा, ग्रान्ड सक्सेस।
इभेन्ट, हजुर,
अनि त्यसलाई चाहिँ एउटा मैले अब नाम लिनै पर्छ यो सुरुवात गर्नलाई हाम्रा दिग्गज अग्रज सबले मान्य सेलिब्रेटी फोटोग्राफर राजभाइ सुवाल, उहाँले चाहिँ एउटा भव्य सभ्य र उत्कृष्ट कार्यक्रम गर्नुभयो।
अग्रज अब सामान्य सेलिब्रेट फोटोग्राफी राजभाइ सुवाल उत्कृष्ट
त्यसमा काठमाडौँ फोटोग्राफर एसोसिएसनले चाहिँ सहकार्य गरेर एउटा कार्य फोटोग्राफीको चाहिँ प्रतियोगिता गर्यो।
सहकार्य गरेर कार्यकारी गरेर अवार्ड प्रतियोगिता गरेको थियो।
अनि मलाई साथीहरूले के भन्ने, ए दाइ फोटो खिचाउनु न यार, फोटो हालौँ न ल भने मैले नि अब लहै लहैमा फोटो हाल्ने।
फोटो हालौँ,
मलाई त्यो फोटो छान्नलाई बडा चाहिँ त्यो पसिना पसिना भयो क्या, कुन पठाउने होइन, 100वटा फोटो छानी, 6वटामा 10वटा छानी, 10वटाबाट चाहिँ 3टा फोटो छानेर पठाउनु पर्ने, 2टा फोटो पठाउनु पर्ने।
कुन पठाउने?
100बाट 10 गराएँ, 10 चाहिँ आफैले गरेँ, 10बाट 3टा चाहिँ मैले मेरो चाहिँ अग्रज दाजुहरू जो चाहिँ फोटोग्राफीमा लाग्नु भएको छैन उहाँहरूलाई चाहिँ जम्मा गरेर यो 10वटा फोटोबाट 3टा फोटो झिक्दिनँ भने मैले। अनि चिया पसलमा गफ गर्दै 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 मैले 10वटा फोटो दिएँ, अनि उहाँहरूले ठ्याक्क मलाई 3टा फोटो झिकेर दिनुभयो। अनि मैले आज भन्नै पर्छ होइन, 8 वर्ष भयो मेरो दाइ स्वर्गीय भएको।
हजुर
दाइलाई चाहिँ मैले एकदमै नमन गर्नै पर्छ। 2टा फोटो छानिदिनु भयो मलाई, अनि यो फोटो चाहिँ तैँले पठाए भन्नुभयो क्या मलाई।
हजुर,
अनि
अहिले दाइलाई सम्झिनुतिर लाग्नुभयो।
अनि मैले त्यो फोटो दाइले भनेको फोटो नै पठाएँ कि, अरू फोटो दुई तिनवटा फोटो, दुईवटा फोटो पठाउनु पर्थ्यो, दाइले भनेकै फोटो पठाएँ।
हजुर
अनि पठाएपछि संस्थाको कार्यालय सामाकोशीमा कहाँ थियो, अनि तत्कालीन अध्यक्ष बालकृष्णजी उहाँकोमा गएर मैले फोटो बुझाएँ।
हजुर,
बुझाएपछि मलाई त्यो अब ऊ भयो, मैले बुझाएँ। बुझाइसकेपछि मलाई फोन आयो, फलानु दिन फलानु ठाउँमा चाहिँ यतिखेर चाहिँ आइपुग्नु होला, भृकुटी मण्डपमा चाहिँ यतिखेर चाहिँ तपाईँ उपस्थित भइसक्नु भन्नुभयो होइन। अनि फोटोग्राफर सबैलाई बोलाएको नि होइन, सबैलाई बोलाइएको थियो होइन।
सबैलाई बोलाइरहेको थियो।
अब मलाई पनि त्यसरी बोलायो होला भने गएँ कि, म टाइममै पुगेँ। पुग्दाखेरि त्यहाँ अरू भाइहरूले चाहिँ मलाई पुरा अँगालो मार्ने होइन, ल दाइ बधाई भन्ने, मलाई जिस्काइरहे उनीहरूले, जिस्काइरहे। अन्त त सम्भवतः म पनि विजय भएछु कि लय लयमा त्यो फोटोग्राफर साथीहरूले भनेकै कुरालाई चाहिँ लिएर त्यो मेरा दाजुहरूसँग बसेर र मलाई मेरो दाइले दिएको फोटो नै त्यहाँ एउटा उत्कृष्ट मध्ये चाहिँ
त्यो एउटा सर्वोत्कृष्टमा आएको थियो दाइ, टप 3 भित्रै छ।
सर्वोत्कृष्टमा आएको थियो, आएछ, टप 3मा आएछ। खुसी लाग्यो आजको दिन पनि। त्यो दिन त्यो भृकुटी मण्डपको त्यो क्षण होइन, बडा चाहिँ खुसी लाग्छ मलाई। यो जब जब चाहिँ काठमाडौँ फोटोग्राफरले आउँछ नि, त्यसले मलाई त्यो भने नि त, मैले फिल्डमा जाँदाखेरि जहिले पनि चाहिँ
जोस पनि आइन्छ नि दाइ, आउँछ, इन्करेज गराउँछ।
मलाई त्यो पहिलो दिन 51 सालमा खिचेको दिन अनि त्यो पुरस्कार पाएको दिन आजको दिनसम्म पनि म कतै चाहिँ विवाहमा अथवा कुनै चाहिँ समारोहहरूमा फोटो खिच्न गइरहेको छु भने मलाई त्यसले चाहिँ बडा चाहिँ ऊर्जा दिन्छ। मसँग त्यो मेरो मैले बोक्ने ब्याग करिब करिब चाहिँ 25-30 केजीको किन नहोस्, सरसामान सबै गरेर त्यो मलाई 25-30 केजीको मलाई कुनै भारै लाग्दैन क्या, त्यति हलुका भएर चाहिँ म काम गरेर आउँछु क्या।
हजुर,
भने त भित्री मनले गर्नुहोस् न यार, तपाईँले 50 केजीको भारी बोक्नुहोस्, तपाईँलाई त्यो केही पनि हुँदैन क्या। भित्री खुल्ला हृदयले काम गर्नुहोस् क्या, आफ्नो पेसामा चाहिँ मर्यादित भएर काम गरिदिनुहोस् क्या, केही सिकेर आएर गरिदिनुहोस् क्या। अहिले त यति सजिलो छ नि सिक्नलाई,
सजिलो पनि छ, सहज पनि छ,
सहज पनि छ नि,
यसो गफ गरेर नै सिक्न पाइन्छ।
पाइन्छ नि। विक्रमसँग कति कुराहरू म सोधिरहेको हुन्छु नि, विक्रम मेरो त कम्प्युटरमा आज यस्तो भयो यार, ल न के गर्ने भनेर म सोधिरहेको हुन्छु नि होइन।
त्यो त दाइले मैले नै सोध्छु दाइ।
विक्रमले या दाइ यसो गरौँ न, हामी भिडियो कलमा बसौँ ल, यसरी काम गरौँ नि त, म यसरी सिकाइदिन्छु नि, गरेको छ नि त। भने यति सहज छ क्या। त्यो सहजीकरणलाई चाहिँ अहिले आइरहनु भएका नवयुवा फोटोग्राफर भाइहरू, दाजुभाइहरू, साथीहरूलाई चाहिँ के भन्छु भने सिकेर आउनुहोस् क्या। तपाईँले सिक्दाखेरि हामीलाई पनि खुसी लाग्छ क्या, किनभने हामीले त्यो समय पाएनौँ नि त, सिक्ने ठाउँ थिएन नि त।
अब
अहिले त भने नि त सेकेन्ड सेकेन्डमा चाहिँ फोटोमा खिचिरहेको हुन्छ, यहाँ ट्याक्क मोबाइल लिएर एउटा चाहिँ उयो गरेर खिच्न पाइन्छ क्या, हेर्न पाइन्छ क्या।
दाइ सुन्दा सुन्दै हेर्दा हेर्दै धेरै दिक्क लागिसक्यो होला कि बिट मारिदिने कि क्या,
मलाई त अझ चाहिँ गफ गर्नु मन लागिरहेछ।
फेरि गफ गरौँला।
हुन्छ,
नमस्कार, धन्यवाद दाजु।
नमस्कार, धन्यवाद।
हस्,
यो अवसर र यो मेरा चाहिँ तिता मिठा यो उतार चढावका कुराहरू गर्ने अवसर दिएकोमा विक्रम लगायत यो फोटो पसललाई धेरै धेरै धन्यवाद। आभारी छु,
होइन दाइ, तपाईँहरू भएर नै यो भएको।
आभारी छु म, धेरै धेरै आभारी छु।
हस्, धन्यवाद दाइ। हस्।